दुखेको घाउमा अर्काले कसैले मलमपट्टि लगाइदिउँ भने सबैलाई जिउन पनि सहज हुन्थ्यो होला हैन। धेरै रुनुभयो।
यो उमेरको बच्चालाई यति ठुलो रोग लाग्दाखेरि मन नहुने कोही पनि हुँदैन हैन। त्यो भएर सबैजनाले एकदमै जति सक्नुहुन्छ हैन, थोपा थोपा मिलेरै समुद्र बन्ने हो, जे जति सक्नुहुन्छ सहयोग गर्नुहोला भन्न चाहन्छु।
कृपया मलाई सहयोग गरिदिनु होला, म बाँच्न चाहन्छु।
बाबु टेन्सन नलिने, पिर नगर्ने, ठिक हुन्छ हैन। अब बाबाले पनि उता सहयोग उठाउनुहुन्छ, कमाउँदै हुनुहुन्छ, अनि म पनि यता साथीभाइलाई सहयोग उठाउँछु। अनि तिमी पिर कति नि नगर्ने, तिमीलाई छिट्टै निको हुन्छ। हस्,
हस्।
यतिखेर हामी काठमाडौँको नयाँ बस पार्क आमचोक कविता नेवारी खाजा घरमा आइपुगेका छौँ। फ्रेममा देखिसक्नु भएछ सानो बाबु अनि बाबुको मम्मी, त्यसपछि कविता बिष्ट टिकटकमा अत्यन्तै सबै दर्शकले रुचाइदिनु भएकी कविता हुनुहुन्छ। यहाँहरू सबैजनालाई नमस्ते अनि स्वागत गर्न चाहेँ मैले।
नमस्ते।
नमस्ते बाबु। नमस्ते। खास आज हामी तपाईँको पसलमा आइपुगेका छौँ, कुराकानी पनि गर्न लागेका छौँ। यो अलिकति यो सन्दर्भ कसरी फेरि हाम्रा दर्शकलाई के कुरा गर्न लागेका होलान् भन्ने खालको एउटा कौतूहलता पनि भयो बढेको होला। कविताजी एकचोटि भनिदिनुहोस् न।
अब उहाँहरूले चाहिँ मलाई टिकटकमा देखिराख्नु हुँदो रहेछ। अब बाबुलाई चाहिँ त्यस्तो बिमार भइसकेपछि, अब बोन म्यारो ब्लड क्यान्सर भइसकेपछि अब सबैको सहयोग उठाइराखेको देखेर मेरो लागि पनि केही सहयोग उठाइदिनुहुन्छ कि भनेर उहाँहरू यहाँसम्म आउनुभएको रहेछ। अब मैले एकलौटी गरेर त यति ठुलो रोगमा सम्भव छैन होइन। अब सबैजनाबाट सहयोग उठाउन सक्छु होला भन्ने एउटा आशले चाहिँ अब आजको अन्तर्वार्ता जतिजनाले सुन्नुहुन्छ त्यतिजनाले पक्कै पनि सहयोग गर्नुहुन्छ होला भन्ने एकदमै आशा छ मलाई।
भएको चाहिँ खास के रहेछ?
यहाँ बाबु चाहिँ 9 वर्षको बाबु हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ बोन म्यारो ब्लड क्यान्सर भएको रहेछ 1 वर्ष अगाडिदेखि। त्यही भएर उहाँको अब आर्थिक अवस्था एकदमै कमजोर भएको कारणले उहाँको बाबा पनि बाहिर हुनुहुँदो रहेछ, परदेशमा पैसा कमाउन जानुभएको रहेछ। आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि चाहिँ अब हामीसँग जोडिन आइपुग्नु भएको केही रकमहरू चाहिँ अब सहयोग उठ्छ उहाँ मार्फत भनेर चाहिँ जोडिन आउनुभएको हो।
बाबु हजुरको नाम, हजुरको घर चाहिँ रोल्पा हो।
शिशिर केसी, रोल्पा,
कति वर्षको हुनुभयो?
9,
9 वर्षको हुनुभयो। बाबा कहाँ हुनुहुन्छ?
विदेश, साउदी।
कुन ठाउँ हुनुहुन्छ? साउदीमा हुनुहुन्छ।
हजुर।
तपाईँलाई थाहा छ कि बिरामी हो? थाहा छैन। यता बाबुको मम्मीलाई सोध्न चाहे, बहिनीको नाम चाहिँ?
मेरो टोमा रोका।
सोमा रोका। घर चाहिँ कहाँ पर्यो अरे?
हजुर, मेरो घर चाहिँ रोल्पा हो।
रोल्पा।
म अहिले हाल काठमाडौँमा छु।
उपचार गर्न आउनु भएको छ।
हजुर, बोन म्यारो ब्लड क्यान्सर नै हो।
खास बाबुलाई भएको चाहिँ के हो? Blood cancer, bone marrow?
ब्लड cancer.
Bone marrow.
हजुर, ट्रान्सप्लान्ट गर्नुपर्ने, बोन म्यारो नै ट्रान्सप्लान्ट गर्नुपर्ने।
कति लाग्छ उपचार खर्च भनेको छ डाक्टरले?
30 देखि 35 लाखसम्म लाग्छ भनेको छ।
यति ठुलो रकम अब हामी लगभग लगभग मध्यम वर्गका व्यक्तिहरूलाई गाह्रो पनि हुन्छ। अब त्यही भएर पनि तपाईँ समक्ष अब सहयोगको लागि अपेक्षा गर्न जुटाइदिनुहुन्छ कि भनेर पनि आउनुभयो होला। यसमा के छ कविताजीको?
अब यसमा चाहिँ के छ भने मैले आफ्नो व्यक्तिगत तर्फबाट त गरि नै हाल्छु, तपाईँहरूलाई थाहै छ होइन। त्यसमा अब मैले अरू अब कुनै म यस्तो समूहतिर चाहिँ म सहयोग उठाएर अहिलेसम्म ल्याएको छैन। अब एउटा टिकटक लाइभमा बसेर साथीभाइहरूसँग अब यति सानो बाबु देखिसकेपछि त जो कोहीले पनि गर्नु नै हुन्छ, मलाई जहाँसम्म लाग्छ। मैले उहाँको एउटा भिडियो बनाएर पोस्ट गर्नेछु, त्यसपछि उहाँलाई अब सहयोग सबैले गर्नुहुन्छ भन्ने मलाई जहाँसम्म लाग्छ। अब अलिकति ठुलो मान्छे, अलिकति पाको मान्छे र बच्चामा सबैलाई दयामाया लाग्छ होइन। त्यो भएको कारणले गर्दाखेरि टिकटक लाइभमा केही रकम उठाउन सक्छु नै भन्ने मेरो चाहिँ आशा छ। अब त्यसमा प्लस म मात्रै भएर हुँदैन, बिमारीको सपोर्ट र अब बिमारीको आफन्ती एउटा हुनु पर्यो। अब उहाँको बाबा पनि बाहिर हुनुहुँदो रहेछ, बाहिर हुने अब बिचरा उहाँको नि टाइम टेबल अब कतिखेर छुट्टी हुन्छ, अब सम्भव एकदमै कम छ, असम्भव छ लाइफमा आएर जोडिएर सहयोग उठाउनलाई। अब उहाँको मम्मी चाहिँ खासै त्यति धेरै अब बोल्न पनि नसक्नुहुने रहेछ, त्यही पनि हामी एकदमै कोसिस गर्नेछौँ।
अब त्यही त नि, यो चान्चुने कुरा होइन। 30-35 लाख उठाउनु भनेको अब जहाँसम्म लाग्छ तपाईँले सहयोग त गर्नुहुन्छ, तपाईँले जहाँसम्म तपाईँले भ्याएसम्म चाहिँ उठाइदिन पनि सक्नुहोला। अहिले आजभोलि फेरि यो सहयोग उठाउने कुराहरूमा पनि धेरैजनाहरूले विश्वासघात गरेको कारणले गर्दाखेरि उठाउन पनि गाह्रो छ होइन। बाबुको यस्तो छ अवस्था जसले गर्दा अरूहरूको कारणले गर्दा यस्ता यस्ता वास्तविक अथवा जुन वास्तविक पीडित हुन्छन् तिनीहरू ओझेलमा परेका अथवा तिनीहरूले सहयोग नपाइरहेको अवस्था पनि छ होइन। र कतिको सहज होला यो उठाउन? बिचरा काठमाडौँमा भौतारिरहेका छन्।
हजुर, अब यो विषयमा चाहिँ अहिले म के भन्न चाहन्छु भने नेपालमा आर्थिक मन्दीले धेरै समस्या बनाएको छ। मान्छेहरूलाई व्यापार बिजनेस चलिराखेको छैन, त्यसमा पनि मान्छेहरू बिहान के खाऊँ बेलुका के गरौँ, कसरी खाने, छोराछोरी कसरी पढाउने, कसरी आफू पालिने भन्ने त्यो स्थिति छ हाम्रो नेपालमा होइन। अब उहाँले भनिहाल्नुभयो 30 देखि 35 लाख चाहिँ लाग्छ बाबुको खर्च भन्नुभएको छ होइन। अब हामी यति ठुलो रकम त असम्भव छौँ होइन, सम्भव छैन। तर पनि अब साथीभाइहरूले अब दया मायाले अब 500, 1000, 1500, 2000, 5000 जे जति दिनुहुन्छ होइन, उहाँहरूको अब घाँटी अनुसारको हाड निल्नुपर्ने हुन्छ होइन। उहाँहरूले जे जति दिनुहुन्छ, सहयोग भनेको ठुलो रकम मात्रै सहयोग होइन, सानो रकम पनि सहयोग हो। उहाँहरूले 500 दिनुभयो भने पनि हाम्रो लागि 5000 जस्तै हुनेछ। त्यही भएर अब धेरै ठुलो सहयोग उठाउन नसके पनि जे जति हुन्छ उठाउन सकिन्छ होला मलाई लाग्छ।
बाबु यतिखेर तपाईँले धेरै हेर्दै हुनुहुन्छ, आज कविताजीकोमा पनि आउनु भएको छ तपाईँ, र के भन्न चाहनुहुन्छ तपाईँले हेरेर बसिराख्नुभएका दर्शकहरूलाई?
कृपया मलाई सहयोग गरिदिनु होला, म बाँच्न चाहन्छु।
है कस्तो बिचरा, तपाईँलाई केही पनि हुँदैन, सहयोग जुट्छ, तपाईँको उपचार भयो भने केही पनि हुँदैन, उपचार गरिदिनुहुन्छ होइन। बाबाले के भन्नुहुन्छ? साउदीमा हुनुहुन्छ बाबा है,
हजुर।
के भन्नुहुन्छ?
तेरो उपचार हुने बेला म घर आउँछु भन्नुहुन्छ।
बाबालाई के भन्न चाहनुहुन्छ यो भिडियोको मार्फत? यतिखेर हेर्दै हुनुहुन्छ नि बाबाले पनि, के भन्न चाहनुहुन्छ? के भन्न मन छ बाबालाई? होइन, 9 वर्षको बच्चा के पनि भन्न सक्नुहुन्थ्यो र होइन, जो भन्नु थियो भनिहाल्नुभयो। अब उहाँलाई पनि लाग्छ होला पढाइ 4मा पढ्दै हुनुहुन्छ अरे गाउँमा, अब पढ्न अहिले चाहिँ ब्लड चढाएको कारणले गर्दाखेरि उहाँ अलिकति स्वस्थ देखिनुहुन्छ। जब ब्लड कम हुँदै गयो भनेदेखि उहाँलाई गाह्रो हुने बेला कस्तो हुन्छ तपाईँलाई? जुन ब्लड कम हुन्छ त्यसपछि कस्तो हुन्छ तपाईँलाई?
हिँड्न मन लाग्दैन, थकाइ लाग्छ।
थकाइ लाग्छ।
हजुर।
अनि के गर्नुहुन्छ? सुतिराख्नुहुन्छ कि यसो वरपर पनि हिँड्नुहुन्छ कि? स्कुल जान मन त लाग्छ होला नि है?
पल्टिरहन्छु। हजुर।
तपाईँको साथीहरूलाई धेरै मिस पनि गरिराख्नु भयो होला यतिखेर।
हजुर।
एकदमै अब पढ्ने उमेरमा सानो बच्चाहरू आफ्नो साथी सङ्गीहरूको याद आउँदो होला। रोगको कारणले गर्दाखेरि काठमाडौँमा आउनु भएको छ, पढ्न खुब मन पराउनुहुन्छ अरे, पढ्न जानु खोज्नुहुन्छ अरे, साथीहरूलाई धेरै मिस गर्नुहुन्छ अरे भन्ने पनि सुन्नमा आएको छ। के छ अहिले बाबुले के भन्नुहुन्छ बहिनी?
स्कुल बाबुहरू उसको साथीहरू स्कुल जाँदा जाँदा भने जस्तो गर्छ। अनि उसलाई ब्लड हाल्दा अलि हिँड्न मन गर्छ। ब्लड एक हप्ताभन्दा बढी भयो भने पल्टिरहेको छ कि हिँड्नै जाँगर थकाइ महसुस हुन्छ उसलाई, अनि दागहरू आउँछ। त्यो
अहिले तपाईँ कति भयो यता उपचारको लागि काठमाडौँ बस्नु लाग्नु भयो?
यहाँ काठमाडौँ पहिले चितवन बुटवल हेरेको, अहिले चैतदेखि हो यहाँ सिभिलमा भएको।
चैतदेखि हुनुहुन्छ, 3-4 महिना भयो तपाईँ बस्नु लाग्नु भएको।
सिभिलमा भएको
कति खर्च कति आउँछ एक महिनामा उहाँको उपचार गर्दै गर्दा खर्च कति आइराखेको छ?
एक महिनामा त 1 लाखभन्दा बढी आउँछ।
बढी आउँछ।
अस्तिको महिना 1,30,000 आएको थियो।
के छ घरको? अब हुन त अब अवस्था भइ भई त कसैले सहयोगको अपेक्षा त गर्दैन। घरमा के कस्तो छ, उपचारको लागि कति खर्च भइसक्यो अलिकति भनिदिनुहोस् न।
घरमा त यस्तो भए जति जे जति छ त्यो सकिसक्यो, एकदम नाजुक अवस्था छ। ऋण गरेर ल्याएको पैसा पनि सकिसक्यो। अब त ऋण दिने मान्छेहरू पनि पत्याउँदैन। घरको अवस्था
कति खर्च भयो टोटल यतिखेर बच्चालाई?
यतिखेरसम्म 7-8 लाखसम्म खर्च भयो। 7-8
7-8 लाख मतलब उपचारको लागि मात्रै कि सबै खर्च?
त्यो उपचारको मात्रै, ऊ हस्पिटलको मात्रै सब।
7-8 लाख भयो। अब गाउँमा पहाडमा के नै हुन्छ र, अब सबै कुराहरू बनाइ बेचेर पनि अब सकियो, ऋण दिने मान्छेले ऋण दिएनन्, ऋण ऋणै धेरै भइसक्यो भन्ने कुरा गर्नुहुन्छ। हेर्नुहोस् त अवस्था हाम्रो।
मलाई कस्तो त्यो बच्चालाई यस्तो भएको भने चाहिँ मलाई आफैलाई अर्कै अर्कै मनमा अर्कै भइरहेछ। अब जे होस् बाबुलाई अब छिटैदेखि उपचार गर्न सुरु गर्नुभएको रहेछ। अब बाबुलाई केही हुँदैन, नआत्तिनु है बाबु, केही हुन्न है, निको हुन्छ।
हस्।
अब सबैजनाले सहयोग गरिदिनुहुन्छ होला भन्ने एकदमै मलाई आशा पनि छ। यति सानो बाबु, अब हामी पनि छोराछोरीको आमा हो होइन, यति सानो बच्चा देख्दाखेरि अनि यति ठुलो रोग लागेको भन्दाखेरि हामी बच्चाको आमालाई चाहिँ अलिकति गाह्रो हुने रहेछ कि उसमा सहन सक्ने अलिकति शक्ति पनि छैन नि त। हामी जस्तो उमेरको भए अलिकति रोगसँग पनि लड्न सक्थ्यो होला, उता बच्चै छ। अनि अब बच्चाहरूलाई अलिकति बिमारी भयो भने पनि बिचराहरूले सानोतिनो बिमारहरू त्यत्तिकै कुदेर हिँडेर पनि पचाउन सक्छन् कि यिनीहरूले।
हो।
त्यो भएको कारणले गर्दा अलिकति बाबुलाई देख्दाखेरि यस्तो ठुलो बिमार लाग्दाखेरि आफूलाई अलिकति भएछ। सबैजनाले एकदमै सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु। बाबुले अघि पनि भनेको सुन्नुभएको छ, म बाँच्न चाहन्छु, मलाई बचाइदिनु होला, सहयोग गरिदिनु होला भन्नुभएको छ बाबुको मुखबाट होइन। त्यो बाबुको आवाज सुनेर पनि सबैजनाले बाबुलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु म।
अत्यन्तै यो अवस्था जो नपरोस् सबैलाई, यस्तो अवस्था एकदमै तपाईँको अनुहार हेर्दै हुनुहुन्छ। के भन्न चाहनुहुन्छ शिशिर? अत्यन्तै भावुक पनि हुनुभयो कबिता बहिनी। ठिक छ, हामी सबैजना मिलेर सहयोग गरौँ। हामीलाई एक्लै पर्दा अर्कोले सहयोग गर्यो भने सायद एक्लै दुखेको घाउमा अर्काले कसैले मलमपट्टि लगाइदियौँ भने सबैलाई जिउन पनि सहज हुन्थ्यो होला होइन। धेरै रुनुभयो। यतिखेर देश विदेशबाट मनकारी मनका सहयोगीहरूले हेर्दै हुनुहुन्छ होला, के भनिदिनुहुन्छ कि?
उहाँहरूलाई चाहिँ जस्तै बाबुलाई देखेर होइन हजुरहरूको छोराछोरी जस्तै सम्झिनु होला भन्न चाहन्छु। जे जति हुन्छ सक्दो सहयोग गरिदिनु होला। हामी पनि छोराछोरीको आमा छौँ, हामी पनि छोराछोरीको बाबु छौँ होइन। यो उमेरको बच्चालाई यति ठुलो रोग लाग्दाखेरि मन नहुने कोही पनि हुँदैन होइन। त्यो भएर सबैजनाले एकदमै जति सक्नुहुन्छ होइन, थोपा थोपा मिलेरै समुद्र बन्ने हो, जे जति सक्नुहुन्छ सहयोग गर्नु होला भन्न चाहन्छु।
हस्, हुन्छ। हामी पनि त्यही फेरि पनि अनुरोध गऱ्यौँ, कृपया यो बच्चाको उपचारको लागि अथवा उहाँको नयाँ जीवनको लागि तपाईँहरूकै हातमा छ। हामीले पीडितको नम्बर, खाता नम्बर सबै पनि राखिदिन्छौँ स्क्रिनमा र हाम्रो टिकटकबाट कबिता बिष्टलाई पनि तपाईँहरूले टिकटकमा कुराकानी गर्न सक्नुहुनेछ। यो सहयोगको लागि उहाँले पनि लाइभबाट अथवा कसरी हुन्छ यो अभियान चालिदिनु हुनेछ भन्दै यो विषय बसाइबाट हामी बिदा हुन्छौँ। केही छ बहिनी भन्नुपर्ने?
बाबु टेन्सन नलिने, पिर नगर्ने, ठिक हुन्छ होइन। अब बाबाले पनि उता सहयोग उठाउनुहुन्छ, कमाउँदै हुनुहुन्छ, अनि म पनि यता साथीभाइलाई सहयोग उठाउँछु। अनि तिमी पिर कति नि नगर्ने, तिमीलाई छिट्टै निको हुन्छ। हस्।
हस्।
हस्, हुन्छ, धन्यवाद बहिनी।